सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन, सम्बोधन ऐजन। मैले कविता लिएर आएको छु। सुरुमा एउटा मुक्तक सुनाउँछु। कोशीसँगै बग्दै बग्दै तिम्रो छेउ आइदिन्छु, कोशीसँगै बग्दै बग्दै तिम्रो छेउ आइदिन्छु, सुसेलेर तिम्रै नामको गीत म गाइदिन्छु। समुद्रको बिचमा पनि पानीको प्यासी भइछौ, प्रेम रस सँगै ल्याई अधर त्यो भिजाइदिन्छु, प्रेम रस सँगै ल्याई अधर त्यो भिजाइदिन्छु।
पानी त आइगयो नि।
मेरो कविताको शीर्षक छ पानी जस्तै बगिजाने जिन्दगीको प्रेम कहानी। पानी जस्तै बगिजाने जिन्दगीको प्रेम कहानी। सुनकोशी नदी किनारामा उभिएको तिमी हरियाली बैंसको रुख, म चर्को घामले चाउरिएको उत्तिसो हुँ। तिमी हरियालीले भरिपूर्ण नभई होना कलिलो घाममा उभिएर आफ्ना मसिना लहरे केशराशि पानीमा भिजाउँछौ। पानीमा आफ्नो प्रतिबिम्ब हेर्दै आफै मुस्कुराउँछौ। पानीका धारले तिम्रा केशका लहरा छुँदै छुँदै जिस्काउँदै आफ्नै बाटो फुरुरु भाग्छ। म वारीबाट तिमीलाई हेर्छु, तिम्रा हस् धन्यवाद, हस् नमस्कार। म वारीबाट तिमीलाई हेर्छु, तिम्रा सौन्दर्य निहाल्छु, तिमी भित्रको कोमल मनको आकार खोज्छु। बदलामा तिम्रो नजरमा म आफैलाई खिँदै गएको मकिएको रुखो र जर्जर पाउँछु। जब आफ्ना खस्रा पातमा खबर राखेर तिमीलाई छुने चाहनाको सन्देश हावा मार्फत पठाउँछु। झुसिल किराले खाएका पातमाथि भाग्य राखेर उडेका मेरा रहर तिमी छेउ पुग्दै नपुगी बगी जान्छन् तल तल धेरै तल। जीवन जस्तै बगी जाने नदीका पानीले बगाइ लान्छ तिमीलाई छुने मेरो चाहना। वारी पारीका किनारामा उभिएका हामी बिचमा अविरल बगेको नदी जस्तै कैयौँ छन् बाधाहरू, नभेट्न सक्छौँ हामी एकोहोरो प्रेम बाहेक। हेर्दा हेर्दै घडीको डुङ्गामा बगेर जाँदैछ मेरो आयुको आयतन। त्यसैले तिमी बताससँग रमाउँदा म कुण्ठित हुन्छु, तिमी फुलले सुवासित हुँदा म आफैमा जलन पाउँछु, तिमी पानीसँग जिस्कँदा म दम्भको अभिमानले झन् रुखो हुन्छु र सुकाउँछु आफैलाई निरीहताले। बगी जाने नदी बग्दै जाने पानीसँगै जिन्दगी पनि बग्ने रहेछ। समयको धारमा अविरल, निरन्तर र अटुट। एक दिन मिल्नेछ पक्कै मृत्युको महासागरमा। तर पनि तिमी प्रतिको मेरो एकोहोरो प्रेमको मुहान न कहिले सुक्नेछ न रोकिनेछ। भेट्ने चाहनाको नदी अनन्त बग्नेछ प्रेमकै सुनकोशी युगौँ युगसम्म, अनन्त बग्नेछ प्रेमकै सुनकोशी युगौँ युगसम्म। धन्यवाद।